माधव नेपाल सहितका विपक्षी गठबन्धनले मध्यरातमा संसद विघटन गरेर निर्वाचनमा जाने कदम प्रतिगमन भएको भन्दै कानुनी र राजनीतिक रूपमा संयुक्त सङ्घर्ष गर्ने निर्णय गरेको छ। संसद भवन नयाँ बानेश्वरमा शनिबार बसेको विपक्षी गठबन्धनको बैठकले संसद विघटन गर्ने कदमलाई प्रतिगमनको संज्ञा दिँदै त्यसलाई कानुनी र राजनीतिक प्रतिवाद गरेर सङ्घर्ष गर्ने निर्णय गरेको हो। विपक्षी दलले 149 सांसदको हस्ताक्षरसहित आइतबार रिट दायर गर्ने निर्णय पनि गरेको छ। प्रतिनिधि सभा विघटन गरी मुलुकमा राजनीतिक अनिश्चय, अन्यल र अराजकता सिर्जना गर्ने असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी कार्यका विरुद्ध एकताबद्ध भई राजनीतिक र कानुनी रूपमा सशक्त किसिमले प्रतिवाद गर्न कटिबद्ध रहेको बैठकपछि जारी संयुक्त वक्तव्यमा उल्लेख छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले वरिष्ठ नेता माधव कुमार नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव र जनमोर्चाकी दुर्गा पौडेलले हस्ताक्षर गरेको वक्तव्यमा संसद विघटन गर्ने कार्यको भर्त्सना र निन्दा गरिएको कङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्काले जानकारी दिएका छन्।
परिवर्तनहरू भइरहे, गतिविधिहरू त्यही किसिमका भइरहे र
अनि यहाँ यो प्याकहरू कति पाइन्छ होला?
घरमा हिँड्न पाएँ।
प्याकहरू एउटा दुइटा पाइन्छ भने प्याकहरू भरे कति पाइन्छ होला?
ड्याममा झिल्केर जस्तो हुने कुरा खाना पकाउनु।
एसएमएस कति पाइन्छ ल।
गणेश
गणेश बस्ने
के भनेको त्यही छ त्यही छ सुरु भयो।
अल्छी लाग्यो। संविधानको संरक्षणको दायित्व रहेको राष्ट्रपतिबाट समेत
एकैछिन है, सबैले मिलाउनुहोस् है क्यामेरा।
तयारी छ नि भयो त सोध्नु भयो।
छ सातमा।
अनुसार नै एक दिनको मात्र समय दिएर नयाँ।
तपाईँले पछि भ्याउनु भयो नि? भ्याएँ मैले।
हामी उतै जाउँ है।
अध्यक्ष थोरै अलिकति।
एउटा मात्र प्रश्न, जस्तो यो बेलामा अब तपाईँहरू सशक्त रूपमा कसरी जाँदै हुनुहुन्छ? सडकमा जानुहुन्छ कि जानु राजनीतिक रूपमा तपाईँको लडाइँ ठ्याक्कै लडाइँ के छ, कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
धेरै अब तपाईहरुले हामी सबै पार्टीहरू जो यो प्रक्रियामा छौँ तिनीहरूबाट संयुक्त वक्तव्य तपाईहरुले सुनिसक्नुभयो या प्राप्त गरिसक्नुभयो। त्यसमा मुख्य रूपमा यो राष्ट्रपति र प्रधानमन्त्रीको कदम असंवैधानिक र अलोकतान्त्रिक मात्रै होइन, निरङ्कुश, स्वेच्छाचारी र प्रतिगमनकारी छ र यसको सशक्त प्रतिवाद गरिनेछ भन्ने कुरा प्रष्ट तपाईहरुले सुनिसक्नु भएको छ। त्यसमा यो पनि भनिएको छ, हामी यो प्रतिवाद हामी राजनैतिक रूपले पनि गर्छौँ र कानुनी रूपले पनि गर्छौँ। कानुनी रूपले हामी हिजो हस्ताक्षर गरेर हामी 149 जनाले जो चाहिँ दाबी प्रस्तुत गरेका थियौँ, हामी ती सबै नै र त्योभन्दा बढी पनि यो प्रतिगमनकारी कदमका विरुद्ध हुने सबै सांसदहरूको हस्ताक्षर सहित हामी सर्वोच्चमा जान्छौँ र जसरी हिजो संसद विघटन एउटा निरङ्कुश कदम हो, प्रतिगमनकारी कदम हो भनेर त्यसको सडकमा पनि र चाहिँ अदालतमा पनि राम्रै प्रतिवाद भयो र अदालतले अन्ततः संसद पुनर्स्थापना गर्ने निर्णय गर्यो। हामीलाई विश्वास छ बहुमत सांसद सदस्यहरूको हस्ताक्षर सहित हामी रिट निवेदनमा गइसकेपछि र संसदभित्रै अर्को विकल्प भएको कुरा प्रमाणित हिजो भएकै थियो। मध्यरातिमा बडो अपारदर्शी तरिकाले, बडो निरङ्कुश र षड्यन्त्रमूलक ढङ्गले जसरी संसद फेरि विघटन गरिएको घोषणा गरिएको छ, त्यसको प्रतिवाद पनि त्यसरी नै गरिनेछ, सडकमा पनि र अदालतमा पनि। हामीलाई विश्वास छ अदालतले अन्ततः फेरि एकचोटि लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा निरङ्कुशताका विरुद्ध फैसला गर्नेछ। नेपाली जनता पहिलो चाहिँ एपिसोडमै त्यो देखिएको नेपाली जनता यो संसद विघटन गर्ने प्रतिगमनकारी कदमका विरुद्ध छन् भन्ने कुरा लाखौँ जनता सडकमा आएर देखाइसकेको कुरा हो। अहिले कोरोनाको यो महामारीको बेलामा सबै शक्ति मिलेर त्यसको कोरोनाको महामारीका विरुद्ध प्रतिवादमा उत्रिनु पर्ने बेलामा प्रधानमन्त्री र राष्ट्रपतिले बडो षड्यन्त्रमूलक ढङ्गले जसरी देशलाई दुर्घटनातिर लानुभएको छ त्यसलाई नेपाली जनताले सहने छैनन्। कारण जनताको तहबाट पनि स्थानीय तहदेखि नै यसको प्रतिवाद सुरु गरिनेछ, गर्नेछन् र अदालतमा पनि यसबारे सशक्त बहस हुनेछ र फेरि पुनर्स्थापना भएर लोकतन्त्र ट्र्याकमा जानेछ भन्ने हाम्रो विश्वास छ।
अनि ठ्याक्कै मेरो एउटा प्रश्न, यो अन्तिम प्रश्न, त्यसो भए केपी शर्मा ओलीको सरकारले गराउने भनेको निर्वाचन तपाईँहरू संयुक्त रूपमा बहिष्कार गर्नुहुन्छ, चुनावमा भाग लिनुहुन्न?
यो निर्वाचन गर्नको लागि घोषणा गरिएकै छैन, हामीलाई त्यो विश्वास छैन पहिलो कुरा।
ठ्याक्कै घोषणा गरिदिनुहोस्। होइन,
दोस्रो कुरा, यो संविधान सम्मत छैन, त्यसकारण त्यो चुनावको अर्थ पनि छैन। तर चुनावमा हामी के गर्ने भन्ने बारे हामी सल्लाह गर्दैछौँ।
भाग लिने कि नलिने चुनावमा? मेरो प्रश्न, भाग लिने कि नलिने?
पर्छ के हुन्छ भनिदिनु न।
गठबन्धनको तर्फबाट आफ्नो धारणा संयुक्त वक्तव्य मार्फत दिइसकेका छौँ र यसलाई हामी राजनैतिक र कानुनी रूपले प्रतिवाद गर्छौँ पनि भनिसकेका छौँ। राजनैतिक रूपले यो असंवैधानिक हो, यो अलोकतान्त्रिक हो र यो असंवैधानिक अलोकतान्त्रिक कदमलाई सच्याउन हामी राजनैतिक प्रतिवाद गर्छौँ र यो असंवैधानिक कदम भएको हुनाले संविधानको उपचारको व्यवस्था हामी न्यायालय मार्फत पनि गर्छौँ र हामीले हाम्रा सांसदहरूलाई काठमाडौँ बोलाइ पनि सकेका छौँ। गठबन्धनको तर्फबाट भोलि नै हामी त्यो सांसदहरूको बैठक गर्छौँ, उहाँहरूको सँग परामर्श गर्छौँ अनि हामी आवश्यक कानुनी प्रक्रियाहरू अगाडि बढाउँछौँ। र यो चाहिँ खास गरी संविधान अनुसार प्रधानमन्त्री धारा 76 को उपधारा 2 बमोजिम नियुक्त हुनुभयो। उहाँले चाहिँ बहुमत देखाउन सक्दैन भन्नुभयो। हिजै मात्रै पनि 2 घन्टा अगाडि मसँग 93 सांसद छन्, म चाहिँ बहुमत बनाउन सक्दैन, त्यता जाँदैन भन्दै हुनुहुन्थ्यो। अरूले बहुमत पुर्यायो भने म सहयोग गर्छु, रचनात्मक सहयोग गर्छु भन्दै हुनुहुन्थ्यो। लगत्तै 2 घन्टापछि फेरि 153 को दाबी गर्नुभयो। त्यो दाबी उहाँको चाहिँ संवैधानिक पनि छैन, कानुनी पनि छैन, तर्कसँग पनि छैन, बिना आधार त्यो दाबी गर्नुभयो। 149 जनाको हामी सबै तथ्य, तर्क, आधार, हस्ताक्षरसहितको हाम्रो दाबी छ। त्यसलाई राष्ट्रपतिज्यूले त्यसको चाहिँ न्यायोचित खालको संवैधानिक व्यवस्थामा बसेर शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री नियुक्ति गर्नुपर्थ्यो। त्यो संविधानको उल्लङ्घन भएको छ। यसलाई हामी राजनैतिक र कानुनी उपचार खोज्छौँ। धन्यवाद।
संविधान, प्रतिनिधि सभा र लोकतन्त्रको रक्षाका लागि हामीले नेपाली काङ्ग्रेसका सभापति तथा प्रतिनिधि सभाका मान्य सदस्य शेरबहादुर देउवालाई प्रधानमन्त्री पदमा नियुक्तिका लागि प्रतिनिधि सभाका 149 मान्य सदस्यहरूको हस्ताक्षरसहित राष्ट्रपति समक्ष दावी प्रस्तुत गरेका थियौँ। नेपालको संविधानको धारा 76 को उपधारा 5 बमोजिम हामीले प्रतिनिधि सभाका बहुमत सदस्यहरूको हस्ताक्षरसहित विधिसम्मत पेश गरेको दावीमाथि संविधानत निर्णय गरी प्रधानमन्त्री नियुक्त गर्नुपर्ने संवैधानिक दायित्व राष्ट्रपति विद्या भण्डारीबाट निर्वाह गरिएन। उल्टै प्रधानमन्त्री केपी शर्मा ओलीसँगको मिलोमतोमा बदलियतपूर्ण किसिमले प्रतिनिधि सभाको विघटन गरी नेपालको संविधान र लोकतन्त्रमाथि नै प्रहार गरिएको छ। यस प्रतिगामी कदमबाट मुलुक नयाँ राजनीतिक धुरीकरण र जटिलतातर्फ धकेलिएको छ। निर्वाचन नगराई आफ्नो निरङ्कुश सत्ता लम्ब्याउने दुराशयबाट घोषित आम निर्वाचनले कोरोना सङ्क्रमणको महामारीको भयावह अवस्थाको सामना गरिरहेका जनताको जीवनलाई झन गम्भीर सङ्कटमा धकेलिदिएको छ।
यस्तो महामारीमा राजनीतिक जगत र सिङ्गो राष्ट्रलाई एकताबद्ध रूपमा अगाडि बढाउनु पर्नेमा जनप्रतिनिधि संस्थालाई विघटन गरी प्रधानमन्त्रीबाट अत्यन्त गैर जिम्मेवार कार्य भएको छ।
भाइ मोबाइल पछाडि।
यसबाट देश र जनताले झन् बढी दुःख र कष्टको सामना गर्नुपर्ने स्थिति सिर्जना भएको छ। प्रतिनिधि सभालाई रातारात विघटन गर्ने राष्ट्रपति र प्रधानमन्त्रीको असंवैधानिक, अलोकतान्त्रिक, स्वेच्छाचारी, निरङ्कुश र प्रतिगमनकारी कार्यको हामी घोर निन्दा र भर्सना गर्दछौँ। राष्ट्रपति र प्रधानमन्त्रीको प्रतिनिधि सभा विघटन गरी मुलुकमा राजनीतिक अनिश्चय, अन्यल, अराजकता सिर्जना गर्ने असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी कार्यका विरुद्ध एकताबद्ध भई राजनीतिक र कानुनी रूपमा सशक्त किसिमले प्रतिवाद गर्न हामी कटिबद्ध छौँ। राष्ट्रपति र प्रधानमन्त्रीबाट प्रतिनिधि सभाको विघटन गर्ने प्रतिगमनकारी कार्यका विरुद्ध एकजुट भई नेपाली जनताको लामो आन्दोलन, सङ्घर्ष र बलिदानबाट स्थापित नेपालको संविधानमा अन्तर्निहित सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र एवं नेपालको सर्वोपरि राष्ट्रहितको रक्षाका लागि दृढतापूर्वक अगाडि बढ्न हामी सम्पूर्ण राजनीतिक दल तथा जनसमुदायमा हार्दिक आह्वान गर्दछौँ। शेरबहादुर देउवा सभापति नेपाली काङ्ग्रेस, पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष नेकपा माओवादी केन्द्र, माधव कुमार नेपाल वरिष्ठ नेता नेकपा एमाले, उपेन्द्र यादव अध्यक्ष जसपा नेपाल, दुर्गा पौडेल उपाध्यक्ष राजमा। धन्यवाद।
सभापतिज्यूको के आउँछ?
धारा 5 उपधारा 5
बानेश्वरमा गर्ने र त्यहाँबाट चाहिँ नि सबै 149 जना सांसद होइन, अब उहाँहरूकै तर्फबाट चाहिँ नि अब यो रिट दिने कुरामा अरू पार्टीहरूसँग छलफल गर्ने र चाहिँ कार्यक्रम बनाउने र कानुनी र राजनीतिक दुइटै लडाइँ लड्ने। ल।
यो हिजोको जुन राष्ट्रपति र प्रधानमन्त्रीजीको मिलोमतोमा जुन निर्णय गरिएको छ त्यो घोर असंवैधानिक हो, अलोकतान्त्रिक हो र यसको नेपाली काङ्ग्रेस पार्टीले अरू दलहरूसँग पनि सहकार्य गर्दै हामीले राजनैतिक प्रतिरोध गर्छौँ। त्यस्तै गरेर चाहिँ न्यायिक रूपमा पनि यो विषयलाई अगाडि बढाउँछौँ र यो जसरी श्रृङ्खलाबद्ध रूपमा नेपालको संविधान, लोकतान्त्रिक मूल्य र मान्यतालाई छिया छिया पार्ने काम प्रधानमन्त्री र राष्ट्रपतिजीबाट भएको छ, यो अत्यन्त निन्दनीय छ। मध्यरातमा सम्पूर्ण नेपाली जनता सुतिरहेको बेलामा, जबकि त्यसभन्दा अगाडि नै विपक्षी दलको नेताको नेतृत्वमा हस्ताक्षरसहित बहुमत सदस्य सङ्ख्या पुर्याएर प्रधानमन्त्रीको 76(5) अनुसार प्रधानमन्त्रीको दाबी गरिएकोमा त्यसलाई पुरै लत्याएर जुन प्रधानमन्त्रीजीले मसँग दिउँसो मात्रै 93 जनाभन्दा सङ्ख्यै छैन भनेको प्रधानमन्त्रीलाई फेरि
त्यही धारा अन्तर्गत प्रधानमन्त्री बनाउनु र तत्कालै रातारातै फेरि यो संसदको विघटन गर्नु यो घोर अलोकतान्त्रिक र संविधान विरोधी काम भएको छ। हामी यो घोर भर्त्सना गर्छौँ र यो संविधान र लोकतन्त्रको रक्षाको लागि सम्पूर्ण लडाइँ लड्छौँ। यो कानुनी लडाइँ, त्यस्तै गरेर चाहिँ राजनैतिक लडाइँ हामी लड्छौँ र यसको लागि यो विपक्षमा सम्मिलित सबै दलसँग चाहिँ सहकार्य गरेर चाहिँ यो लडाइँलाई अगाडि बढाउँछौँ।
राजनीतिक लडाइँ भनेको सडकमा आउने दलहरू हो।
राजनैतिक लडाइँ अहिले यद्यपि यो कोरोना सङ्क्रमणको कारणले सडकमा आउन गाह्रो छ। यो कोरोनाकै यो परिस्थितिको दुरुपयोग गरेर प्रधानमन्त्रीबाट र राष्ट्रपतिबाट चाहिँ यो काम भएको छ। हामीले राजनैतिक प्रतिरोध गर्ने पनि धेरै उपायहरू हुन्छन्, सुरक्षित उपाय धेरै उपायहरू हुन्छन्, ती उपायहरूलाई अवलम्बन गर्छौँ। हाम्रो भातृ सङ्गठन, हाम्रो चाहिँ पार्टी, नागरिक समाजबाट प्रतिरोध भइरहेको छ, कानुनी समाज सम्पूर्णलाई पनि हामी आह्वान गर्छौँ र त्यो तहबाट नै प्रतिरोध हुन्छ र पार्टीको विभिन्न तहबाट पनि भातृ सङ्गठनहरूले पनि सुरक्षित रहेर जे जे उपाय छ, प्रतिरोध गर्ने राजनीतिक उपायहरू छ, ती उपायहरूलाई हामी अवलम्बन गर्छौँ र कानुनी बाटो पनि हामी तत्कालै अख्तियार गर्छौँ।
मुद्दा।
धन्यवाद।
हुन्छ। बानेश्वरमा त्यहाँ कोही मान्छे पठाइदिनु भयो भने उतै उतै हुन्छ अरे, यता चाहिँ खासै केही भएन।